धन्यवाद। हामी सम्पूर्ण कलाकारको तर्फबाट धेरै धेरै शुभकामना। हामी यहाँ उपस्थित सम्पूर्ण कलाकार वर्गको तर्फबाट हार्दिक अभिवादन नमस्कार जनाउँदछु। र कलाकार समाजका म यहाँ उपस्थित हामी सम्पूर्ण दार्जीलिङका कलाकार वर्गको तर्फबाट हजुरहरूलाई हार्दिक अभिवादन तथा नमस्कार टक्राउँदछु। र कलाकार भनेको समाजका सम्पत्ति हुन्, समाजका अमूल्य निधि पनि हुन् अनि समाजका गहना पनि। यसैले कलाकार बाँचेको हुनुपर्छ अनि कलाकारलाई बचाउनु पनि पर्छ अनि बचाउने दायित्व हामीले लिन पनि पर्छ। जब हामी फोक्सो सम्बन्धी जटिल रोगको चपेटमा परेको गायक नन्दु कुमारको अवस्था र आँसु देख्यौँ, उसको परिवारमा आइपरेको एउटा विकट परिस्थिति देख्यौँ, सास फेर्न कठिन भइरहेको, उपचार गराउने पैसा नभएको लाचार उसको पत्नी नन्दुलाई हेरेर एकहोरो रोइरहेको, तत्काल हामी चार पाँचजना साथीहरू भेला भएर प्रेस मार्फत तपाईँहरूलाई सहयोगको निम्ति आजभन्दा ठिक 15 दिन हामीले अपिल गरेका थियौँ अनि त्यो अपिल गर्न हामी बाध्य पनि बनेका थियौँ। त्यो हाम्रो केवल तपाईँहरूलाई अपिल मात्र थिएन, तर त्यो हाम्रो अन्तरात्माबाट नन्दुको निम्ति गरिएको एउटा अश्रुपूर्ण निवेदन थियो, बिन्ती थियो, आग्रह थियो, आह्वान थियो र थियो त्यो हाम्रो पुकार पनि। नन्दुको उपचारको निम्ति अर्थ सङ्ग्रह गर्न हामीले दुईवटा विकल्प तय गरेका थियौँ। एउटा ठिक सदर थानाको सामनेमा भएको हाम्रो धीरज निशाकर राई दाजुको दोकान रत्ना गिफ्ट हाउसमा, अनि अर्को हामीले एउटा गुगल पे नम्बर तपाईँहरूलाई सार्वजनिक गरेका थियौँ। तपाईँहरूलाई स्मरण गराउन चाहन्छु कि हामीले कसैबाट पनि कहीँ पनि खाता बोकेर कसैको घरमा गएर, कसैको कार्यालयमा गएर, कसैको दफ्तर दफ्तर गएर अथवा कसैको दोकानमा गएर हामीले कसैबाट पनि अर्थ सङ्ग्रह गरेनौँ। नन्दुको निम्ति जति पैसा उठ्यो केवल यी दुई माध्यम, धीरज दाजुको दोकान र गुगल पेको माध्यमबाट उठेका हुन्। यसबाहेक हामीले दुईपल्ट केभेन्टर्स अगाडि हाम्रो दार्जीलिङका प्रख्यात गायक भाइ राजु राईको तत्परतामा दुईपल्ट हामीले डोनेसन ड्राइभ म्युजिकल प्रोग्राम गऱ्यौँ। अनि यी बाहेक हाम्रा पहाडका एक अब्बल गायक भाइ, कलाकार भाइ ज्योति राई थुरुङ, जो आरडिटी स्टेटमा बस्नुहुन्छ, उहाँले आफ्नो घर वरिपरि शाखा सन्तान, इष्टमित्र अनि आफ्नो शुभचिन्तकहरूबाट कलेक्सन पनि उहाँले गरेर ल्याउनु भएको छ। यसको हिसाब म तपाईँलाई बादमा बताउनेछु। हाम्रो त्यही एक अपिलको भरमा हजुरहरूले यति धेरैजनाले हामीलाई यथाशक्ति आर्थिक सहयोग गर्नुभयो नन्दुको उपचारको निम्ति। तपाईँहरूलाई आभार व्यक्त गर्ने हामीसँग आज शब्द छैन। यति म भन्न चाहन्छु कि हामी नन्दुको पक्षबाट तपाईँहरूप्रति आजीवन आभारी रहनेछौँ हामी, अनि आजीवन ऋणी रहनेछौँ, आजीवन हामी कृतज्ञ रहनेछौँ। तपाईँहरू कतिले धेरै सहयोग गर्नुभयो, कतिले थोरै सहयोग गर्नुभयो, आफ्नो यथाशक्ति आफूले सकेको जति तपाईँले सहयोग गर्नुभयो, तर त्यसको मूल्य हाम्रो निम्ति बराबर छ, कुनै बेसी कम्ती छैन। सबै हाम्रो निम्ति बहुमूल्य छन्, तर त्योभन्दा पनि ठुलो तपाईँहरूको सहयोगसँग नन्दुले प्राप्त गरेको जुन चाहिँ तपाईँहरूको असीम प्रेम थियो, प्रार्थना थियो, माया थियो, स्नेह थियो, शुभकामनाहरू थियो अनि मोरल करेज, नैतिक साहस जुन चाहिँ परिवारले पायो त्यो अतुलनीय छ। त्यसको संसारमा त्यसको अन्य कुनै विकल्प छैन। हामीलाई प्राप्त भएको सहयोग राशिको डिटेल्स म सार्वजनिक गर्नेछु, तपाईँलाई म बताउनेछु। तर त्यसभन्दा अघि हामीलाई हाम्रो यस अभियानमा विभिन्न तरिकाले सहयोग पुर्याउनु हुने उहाँहरूलाई म धन्यवाद भन्न चाहन्छु। यसमा सर्वप्रथम दार्जिलिङ नगरपालिका, उहाँहरूलाई म धन्यवाद भन्न चाहन्छु। यसरी नै ओल्ड नाङ्लो रेस्टुरेन्ट जो गोइङ्का पेट्रोल पम्प अनि युनिक मार्केटको माझमा भित्तापट्टि अवस्थित छ, ओल्ड नाङ्लो रेस्टुरेन्ट, उहाँको मालिकहरू दिनेश राई अनि सेडेन राई, उहाँहरूले हामीले दुईपल्ट यो डोनेसन ड्राइभ म्युजिकल प्रोग्राम गर्दाखेरि दुईपल्ट उहाँहरूले फ्री अफ कस्ट, कुनै पैसा बिना हामीलाई साउन्ड सिस्टम उपलब्ध गराइदिनु भएको छ। उहाँहरूलाई म आभार प्रकट गर्दछु, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। दार्जिलिङका गायिका माननीय हिरा रसाइली म्याम अनि उहाँको सुपुत्री अन्तरालाई पनि म यहाँबाट धन्यवाद भन्न चाहन्छु। यसरी नै केभेन्टर्स दार्जिलिङ अनि केभेन्टर्सकै हाराहारीमा रहेको बाटा जुत्ता पसल, उहाँहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु। टुरिस्ट इन्फर्मेसन सेन्टर क्लब साइटसित सम्बन्धित सम्पूर्ण दाजुभाइहरूलाई म यहाँबाट धन्यवाद भन्न चाहन्छु। फेस्टा रेस्टुरेन्ट चौरस्ता, उहाँहरूलाई म धन्यवाद भन्न चाहन्छु। Darjeeling press media, specially DTV, Himali channel अनि एजी न्युज लगायत अन्य सबै प्रेस मिडियाहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु। अनि हाम्रो डोनेसन ड्राइभको कार्यक्रममा जतिजना पनि कलाकारहरूले आएर सहभागिता जनाइदिनु भयो, हामीलाई सघाउनु भयो, उहाँहरूलाई आन्तरिक हृदयबाट म धन्यवाद भन्न चाहन्छु। र हाम्रो यो 15 दिनको अभियानमा हामीसँग डाइरेक्टली होस् अथवा इन्डाइरेक्टली होस्, जतिजना पनि जोडिएर हामीसँग यो सहयोगको काम गरिदिनु भयो, तपाईँहरूलाई म दुई हात जोडेर धेरै धेरै म नमस्कार भन्न चाहन्छु र धन्यवाद भन्न चाहन्छु। र म अहिलेसम्म हाम्रो उठेको कसले दिनुभयो उहाँहरूको म नाम केवल म पढेर सुनाउनेछु। र क्यास पैसा दिनेहरूमा हुनुहुन्छ Pradeep Chhetri, Lebong Housing Darjeeling, RK Lakandri, Rajbari Darjeeling, Shashi Gurung, jail line Darjeeling, Tara Rai, Hermitage Darjeeling, Birjalal Subba, Merivilla Darjeeling, late Uday Rai, Jalapahad, Chundhura Darjeeling, Kabita Rana, upper Merivilla Darjeeling, Imtiaz Ali, near railway station Darjeeling, Jeevan Chhetri, lower Shivagram Darjeeling, Sapan Gupta, lower city complex Darjeeling, Rupa Thapa, Merivilla Darjeeling, Anjana Bhutia, उहाँ फुड क्राफ्ट इन्स्टिच्युट दार्जिलिङबाट हुनुहुन्छ, Anjana Bhutia, Sangita Gurung, food craft institute Darjeeling, Suku Lama, food craft institute Darjeeling, Devika Chhetri, food craft institute Darjeeling, Seema Rawat, food craft institute Darjeeling, Dalmo Chhetri, food craft institute Darjeeling, Savitri Tamang, food craft institute Darjeeling, Anshuman Talukdar, food craft institute Darjeeling, Kailashpati Yadav, food craft institute Darjeeling, Saroj Pradhan, food craft institute Darjeeling, Jaydev Manna, food craft institute Darjeeling, Pemba Sherpa, food craft institute Darjeeling, Rahul Tamang, food craft institute Darjeeling, Yogdeep Gurung, food craft institute Darjeeling, Suresh Subba, food craft institute Darjeeling, Jugnu Godiyala, food craft institute Darjeeling र Kulprasad Sharma, food craft institute Darjeeling, अनि Rabi Chhetri, DM office Darjeeling, Hari Sharma, Prasanna Singh, Bada Kagjhora Darjeeling, Roshan Singh, Bada Kagjhora Darjeeling, Binay Chhetri, Tilak Sundas, Eden compound hospital Darjeeling, Asim Yonjan, Darjeeling municipality, Saroj Rana, Nabingram Darjeeling, Ramesh Thami, Jawahar Basti Darjeeling, Arjun Chamling Rai Darjeeling, Umesh Shah, near railway station Darjeeling, Vijay Jaiswal, Chowk Bazar Darjeeling, Amar Lama Darjeeling, Menuka Pradhan Darjeeling, Sachet Pradhan, circuit house Darjeeling, mister Roni Darjeeling र सुवीर राई दार्जिलिङ। उहाँहरूले क्यास पैसा दिनुभएको छ। उहाँहरूको सबैबाट कलेक्सन भएको पैसा 38,170 रुपिस रहेको छ। यसरी नै हामीले जो गुगल पे सार्वजनिक गरेका थियौँ, गुगल पेको मार्फतबाट हामीलाई पैसा प्राप्त भएको छ। छत्र सिंह निरोला, शरद चामलिङ, Cinechitra production, Asif Magrati, Mahesh Yalmo TV tower Darjeeling, Maya Pradhan Sukuna, Dhirendra Lama Darjeeling, Naren Bardewa, Miraj Lepcha Kurseong, Shobhana Pradhan Darjeeling, Nitu Gurung Shyam cottage Darjeeling, Lakshmi Subba, Bolsing Tamang, Redansh Sarki र रूपक थापा उहाँहरूबाट हामीलाई गुगल पे मार्फत पैसा प्राप्त भएको छ 13,802। अनि हामीले हाम्रो भाइ राजु राईको तत्परतामा जो पनि हामीले डोनेसन ड्राइभ म्युजिकल प्रोग्राम गरेको थियौँ हिजो केभेन्टर्स अगाडि, त्यहाँबाट हामीलाई पैसा प्राप्त भएको छ 33,182। र त्यसबाहेक हामीलाई आज मात्र पैसा प्राप्त भएको छ प्रहलाद राई थुलुङ 500 अनि सुरज राई एजी न्युज उहाँबाट पनि पैसा प्राप्त भएको छ। यो बाहेक हाम्रो दार्जिलिङका अति नै उत्साही गायक भाइ हाम्रो ज्योति थुलुङ भाइ हुनुहुन्छ हामीसँग। उहाँले आर्य चियाबारीमा उहाँको घरको वरिपरि आफन्तहरूलाई, इष्टमित्रलाई, छरछिमेकहरूबाट कलेक्सन गरेर ल्याउनु भएको पनि छ। त्यो छ 9,500, 9,500 रुपियाँ। र जम्मा टोटल पैसा हुँदैछ आज हामीसँग छ 97,154, 97,154। र हामीले अस्ति फर्स्ट फेजमा 5 तारिकको दिन हामीले उपचारको निम्ति पैसा दिएका थियौँ 1,00,022 रुपिस, 1,22,000 रुपियाँ दिएका थियौँ। र आज हामी दिनेछौँ 97,154 गरेर हाम्रो यो दुईवटा फेजमा अस्ति र आज लगाएर हामी टोटल 1,97,176 रुपियाँ, 1,97,176 चाहिँ टोटल हामीले श्री नन्दुलाई तपाईँ हामी मिलेर सहयोग पुर्याउन सक्यौँ र उहाँको हामी सुस्वास्थ्यको हामी कामना गर्दछौँ। र हामीले आज ठिक्कै 15 दिन भयो यो हामीले सहयोगको तपाईँलाई अपिल गरेको, तपाईँले सहयोग गर्नुभयो, हामी लागि पऱ्यौँ यसमा। र हामीलाई लाग्छ 15 दिनभित्रमा जसले पनि सहयोग गर्नुपर्ने थियो कलाकारको हैसियतमा, एकजना कलाकारको निम्ति सायद प्रायः सबैले नै गरिसक्नुभयो होला भन्ने हामीलाई विश्वास छ। र यसै कारणले आजदेखि हामीले सहयोगको जुन चाहिँ हाम्रो अभियान छ यसलाई स्थगित गर्नेछौँ। र तपाईँहरूलाई म विनम्र निवेदन गर्दछु कि तपाईँहरूले अब हामीले जो धीरज दाजुको दोकानमा खाता राखेको थियौँ त्यो पनि हामी बन्द गर्नेछौँ र हाम्रो गुगल पेमा पनि तपाईँहरूले पैसा नपठाइदिनुहोस्। तर यदि कसैले तपाईँहरूले व्यक्तिगत रूपमा भेटेर होइन म नन्दुलाई सहयोग गर्छु भन्ने तपाईँहरूको मनमा यदि चाहना र इच्छा छ भने तपाईँले सिधै नन्दुलाई भेटेर तपाईँले सहयोग गर्न सक्नुहुन्छ। तर हामीले जो हाम्रो कलाकारको मार्फत हामीले यो एउटा अभियान हामीले सुरु गरेका थियौँ यसलाई हामी आजदेखि स्थगित गर्नेछौँ। र जति पनि हिसाबहरू तपाईँहरूले पैसा दिनुभएको छ र यहाँ हामीले जति पनि हिसाब हामीले मेन्टेन गरेका छौँ यसको हार्ड कपी हामी धीरज राई दाजुको दोकानमा हामी राखिदिएका हुनेछौँ। तपाईँहरूले जसले पनि आएर त्यहाँ आएर हिसाब तपाईँले चेक गर्न सक्नुहुन्छ। किनभने धनको मुख कालो हुन्छ भन्छ, संसारमा मनमुटाउ हुने, एकाअर्कामा दुश्मनी हुने, नराम्रो हुने सबैभन्दा ठुलो फ्याक्टर पैसा हो भन्ने हामीलाई लाग्छ। यस कारणले तपाईँहरूलाई हामीले सार्वजनिक रूपमा अपिल गरेर जो तपाईँले सार्वजनिक रूपमा हामीलाई पैसा तपाईँले दिनुभएको छ यसको पनि हामीले पाइ पाइ हामीले हिसाब राखेका छौँ। हिसाब राख्ने कोसिस होइन, हामीले हिसाब राखेका छौँ र यसको ट्रान्सपेरेन्सी हामीले पुरा मेन्टेन गरेर हामीले यसको काम गरेका छौँ। र तपाईँलाई जसलाई पनि पैसा यस हिसाबको बारेमा तपाईँलाई जानकारी लिने इच्छा भए तपाईँले धीरज दाजुको दोकानमा गएर तपाईँले चेक गर्न सक्नुहुन्छ। र म यो पैसा हस्तान्तरणको निम्ति र पैसा प्राप्त गर्नको निम्ति म एकछिन पुरा फुटबल म्याच जस्तो जाँदै थिएँ नि,
फरवर्ड स्ट्राइकर कहाँ आएको?
खुट्टामा हिर्काएको जस्तो भने क्या
गोला सब बोलेर हिँड्यो।
गोल हाल्न।
निकै होमवर्क गरेर आएको थियो क्या, निकै धारा प्रवाह जाँदैछ
दाजु 11:30मा सुतेको दाजु हिजो म।
मुड त हिजो।
मलाई होइन, मलाई कुनै पनि कुरा गरेपछि त्योभन्दा पर्फेक्ट गर्ने बानी हुँदा आफूलाई पुरा दुःख हुन्छ क्या। एकदमै
पर्फेक्सन हुनुपर्छ, कुनै पनि पर्फेक्सन हुनुपर्छ। तर उहाँ पुरै बन्दोबस्त रहेछ नि, ठिकै छ।
उसले गर्नु भएन।
होइन भइरहनु
मलाई लाग्दै थियो मैले बित्थामा ढाँडो हुने रहेछ भनेर।
पुरै बन्दोबस्तमा आउनु भएको रहेछ नि।
होइन, आउँ।
बोकेर राम्रो भयो।
कति घन्टा
गाडीको क्या
बाइक तयार रहेछ।
यो गर्नुपर्छ नि।
त्यो गएको गएकै छैन, त्यो गएको गएकै रहेछ कि ठिकै छ, एकछिन है।
अनि त्यो कप।
हामी जो यो पैसा उठ्यो यो हामीले यसरी क्यामेराको अगाडि हामीले देखाइदिने हाम्रो इच्छा थिएन। तथापि तपाईँहरूले जो हामीलाई सहयोग गर्नुभयो, हाम्रो मार्फत तपाईँले जो नन्दुलाई सहयोग गर्नुभयो, त्यो पैसा कसरी त्यहाँनिर हस्तान्तरण गरियो भन्ने कुरा जान्ने अधिकार तपाईँहरू प्रत्येकको छ भन्ने हामीलाई लाग्छ र यसकै आधारमा हामी यो पैसा आज हस्तान्तरण गर्नेछौँ। र म आकाशी श्री नन्दु कुमारको श्रीमती आकाशीलाई म अगाडि आइदिने म निवेदन गर्दछु। आकाशी अगाडि आइदिनु होला। र विनिता ग्राम सुधारक समितिका आदरणीय प्रेसिडेन्ट रमेश मोक्तानज्यू, उहाँलाई पनि म अगाडि आइदिने म निवेदन गर्दछु। र हामी सम्पूर्ण कलाकारको पक्षबाट, हजुर यता हेरिदिनुहोस् न, पक्षबाट म हाम्रा अति
यता फर्किनुहोस् ल,
यता
रमेश दा,
उता फर्किने
यतापट्टि यतापट्टि
प्रिय हाम्रा गायक भाइहरू हुनुहुन्छ श्री राजु राई भाइ अनि ज्योति खिमु राई भाइको बाहुलीबाट यो हस्तान्तरण गरिदिने म निवेदन गर्दछु।
यता यता आउनु। जाउँ यता।
जाउँ जाउँ।
बसेर बसेर।
तपाईँ दुईजना
यो
लगेर जानु है, लगेर जानु।
हुन्छ, अब केही छ अरू?